नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको राजनीतिक परिस्थितिलाई चिरफार गरेर भ्रष्टाचार विरुद्ध हामीले षड्यन्त्र सबै चिरफार गरेर आउने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। भिजिट भिसा छानबिनमा सत्ताकै प्रिय पात्र असन्तुष्टि विपक्ष। ट्रङ्क तथा डेडिकेटेड लाइन धरौटी रकम घटाएकोमा लेखा समितिको प्रश्न। आज यी प्रदेशमा धेरै भारी वर्षाको सम्भावना रहेको छ। बालेन र हर्कले ल्याउन सकेनन् बजेट, 22 नगरपालिका पनि उस्तै। अरू महानगरले बजेट ल्याउँदा रोकिए बालेन शाह। अख्तियारबाट बाल बाल बचेका बैरागीलाई भिजिट भिसा प्रकरण छानबिनको जिम्मा। अब सुन्नुहोस् समाचार विस्तारमा। रवि लामिछाने निस्किने कति सम्भावना, सहकारीको रकम कसरी हिनाबिना भएको छ र कुन कुन ठाउँमा भएको छ। यसैगरी दुर्गा परसाई जसलाई मेडिकल व्यवसाय भनिन्छ, उनी कसको अवस्थामा छन् र उनलाई कसरी दबावमा राखिएको छ, यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। अख्तियारबाट बाल बाल बचेका बैरागीलाई भिजिट भिसा छानबिनमा जिम्मा। जोसुकै सत्तामा आए पनि गए पनि लाभको पद लिने अनि पदको लाभ लिने पात्र हुन् पूर्व मुख्य सचिव बैरागी। पदप्रति र पद टिकाउनका लागि जेसुकै गर्न तयार हुने उनलाई सरकारले भिजिट भिसा प्रकरण छानबिनको जिम्मा दिएको छ। मिति 2080 11 22 गते जिल्ला काठमाडौँ नागार्जुन नगरपालिका 10 इस्वाङ स्थित प्रदीप शर्मा पौडेलको डेरा कोठामा कानुन बमोजिम खनतलासी गर्दा कालो सेतो रङको पानासोनिक समेत लेखिएको सिम कार्ड बिनाको मोबाइल थान 1 र निजको नामको राहतदानी 1 र सेतो रङको 32 जीबी तोभिवा कम्पनीको पेनड्राइभ र थान 1 स्पेलर कम्पनीको सिल्भर कलरको ल्यापटप थान 1 समेत बरामद गरिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय सूचना प्रविधि केन्द्रका कार्यकारी निर्देशक प्रदीप पौडेलको घरमा छापा मार्दा मुल्चुकाको बेहोरा आएको थियो। मुख्य सचिवबाट अवकाश हुँदै राष्ट्रिय सुरक्षा सल्लाहकार बनेका शङ्कर दास बैरागीका महत्त्वपूर्ण सूचना र सामग्री लुकाएको आशंकामा अख्तियारले उनलाई भतिजा प्रदीप पौडेलको घरमा छापा मारेको थियो। प्राविधिकको रूपमा प्रदीप पौडेलको घरमा छापा मारेको भए नि उनी अख्तियारले यथार्थमा तत्कालीन राष्ट्रिय सुरक्षा सल्लाहकार बैरागीको सूचना बटुल्ने प्रयासमा प्रदीपको घर खनतलासी गरेको थियो। त्यसबेला अख्तियारले मुख्य सचिव बैरागी विरुद्ध पनि कुनै कदम चालेको थिएन, तर प्रदीपको घरबाट बरामद सामग्री विकल्प पौडेल विरुद्धका महत्त्वपूर्ण प्रमाण हात पार्यो। बैरागीसँग सम्बन्धित सामग्री ती ग्याजेटहरूमा पनि भेटिएर नभेटिएको यकिन नभए पनि त्यो दिन पौडेलको घरबाट बरामद सामग्री आधारमा अख्तियारले विकल्पका रूपमा मुद्दा चलाएको थियो। जोसुकै सत्तामा आए पनि लाभको पद लिने अनि पदको लाभ लिने पात्र हुन् बैरागी। पद प्राप्ति र पद टिकाउनका लागि जस्तोसुकै निर्णय गर्न समेत तयार हुने स्वभावका तत्कालीन मुख्य सचिव बैरागी अब फेरि भिजिट भिसा प्रकरणबारे अध्ययन गर्ने समितिको संयोजक बनेका हुन्। गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभा बैठकमा मन्त्री परिषदबाट भएको निर्णय सुनाउँदै बैरागीको नेतृत्वमा सहसचिव सम्मिलित समिति बनेको जानकारी दिएका थिए। उनका अनुसार समितिमा 6वटा मन्त्रालयका सहसचिवहरू सदस्य छन्। अर्थबाट थितराज र चिलुवाल, कानुनबाट अरुण जोशी, पर्यटनबाट रामकृष्ण लामिछाने, परराष्ट्रबाट मृणाम शर्मा र श्रम मन्त्रालयबाट प्रदीप कोइराला र सदस्य सचिवको भूमिका समेत हुने गरी गृह मन्त्रालयबाट आनन्द काफ्ले समितिमा रहेको गिरियाले लेखक जनाएका छन्। उनका अनुसार 3 महिनाभित्र समितिले प्रतिवादी बुझाउने भनिएको छ। समितिकै अध्ययन भएका मुख्य सचिव बैरागीसँगै अपराध अनुसन्धान एवं नीतिगत अध्ययनको अनुभव छैन। जानकारीहरूका अनुसार साक्यकी मामिलाका क्रममा आइपर्ने समस्या र व्यथिति सुधार्न काम गरेको अनुभव उनीसँग छैन। राष्ट्रिय सुरक्षा सल्लाहकार हुँदा पत्रपत्रिकाका समाचार सङ्कलन गरेर प्रतिवेदन तयार गर्ने उनी विगतमा परराष्ट्र सेवामा थिए। एमाले सत्तामा हुँदा लाभबाट वञ्चित नभएका उनलाई यसपटक फेरि सरकारले संवेदनशील र सङ्गीन विषयवस्तु अध्ययनको जिम्मेवारी दिएको छ। बिचौलियाका प्रिय पात्र। असोज 2077 मा मुख्य सचिव बनेका परराष्ट्र सेवाका क्यान्डर शङ्करदास बैरागी शोभाकल एमाले निकटका कर्मचारी भनेर चिनिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा मुख्य सचिव बनेका उनलाई ओलीपछिका प्रधानमन्त्री शेरबहादुर देउवाको निकट बन्नु कुनै दलगत वा बिचौलिया रेखा पार गर्नु पर्ला कि भनेर सोच्न परेन। सूचना प्रविधिको क्षेत्रमा एकपछि अर्का विवादास्पद काम गरेर उदाहरणका सुनिल विकल्प पौडेल समूहको मुख्य सचिव पौडेलको बचाउका लागि सबै काम गरेका थिए। बदलामा मुख्य सचिव बैरागीले पनि उनीहरूको हित हुने गरी कुनै काम गर्न बाँकी राखेका थिएनन्। पूर्व मुख्य सचिव बैरागीले र बैरागीको नेतृत्वमा समिति गठन भएको सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डाक्टर स्वर्णिम वाग्लेले मंगलबार प्रतिनिधि सभाको बैठकमा कडा आपत्ति जनाए। एक दशकदेखि सत्ताको प्रिय पात्र एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध लाभ लिइरहेको भन्दै उनले नेतृत्वमा समिति बनेकोमा आपत्ति जनाएका छन्। वाग्लेले जनप्रतिनिधि सभा बैठकमा भने उनले एक दुई दिनमा अवकाश हुन लागेका सचिव डाक्टर वैकुण्ठ अर्याल मुख्य सचिव बनाउन बाटो खोलिदिनुभयो। त्यो अवधिमा टेलिकम माफियाद्वारा रचिएको अरबौं घोटाला भएको छन्। उहाँ अहिले नेताहरूको गुटबुटमा रहनुपर्ने स्वार्थको द्वन्द्वबाट जेलभित्रका पात्र समेत हुन्। नर्वेबाट पढेर फर्किएका सहसचिव डाक्टर वैकुण्ठ अर्यालले अर्थ मन्त्रालयमा काम थालेदेखि नै सरकारी निकायहरूको डिजिटलाइजेसनको प्रक्रिया अघि बढेको थिए। आफू विभिन्न सरकारी निकायमा रहँदा त्यहाँको संयन्त्र डिजिटलाइज गर्न भूमिका खेलेको दावी गर्ने अर्यालले भित्री रूपमा भने विकल्प सुनिल समूहको सहजीकरण गरेको थियो। अर्याल सञ्चालन तथा सूचना प्रविधि मन्त्रालयको सचिव बनेपछि त्यो क्रम अझै बढ्यो। विकल्प सुनिल पौडेलले तत्कालीन मुख्य सचिव बैरागीबाट पनि नीतिगत चलखेल गराए र अनुकूलको लाभ लिइरहेको नियुक्तका लागि सहज हुने गरी मापदण्ड एवं निर्देशन परिमार्जन तत्कालीन मुख्य सचिव बैरागी पनि भूमिका खेलेका थिए। सिंहदरबारभित्र विकल्प सुनिल पौडेलको हालीमुहाली चलेका बेटा श्री प्रकरणमा पनि राष्ट्रिय भुक्तानी प्रणाली लगायतका अनियमितता भइरहेको थियो। त्यो बेला पनि सञ्चार समिन वैकुण्ठ अर्यालले मुकुलका लागि आवश्यक भएको भन्ने त्यसैको नीतिगत औचित्य पुष्टि गर्न खोजिरहेका थिए। राष्ट्रिय भुक्तानी प्रणालीको कार्यान्वयन सुरु भएको 10 दिनमा नै सबै रकम भुक्तानी भएको थियो। लाभको पद लिएर राजनीतिमा जस्के बाटबाट नियुक्त भएका हुन्। देउबा सरकारमा ज्ञानेन्द्र बहादुर कार्की सञ्चार मन्त्री बनेपछि डाक्टर वैकुण्ठ अर्याल सचिवको रूपमा भित्रिएका थिए। त्यसपछि विवादास्पद पात्रहरूलाई जिम्मेवारी दिन कैयौँ नीतिगत निर्णय भएको थियो। दोस्रो पटक विकल्प पौडेल सुरक्षा र मौद्रिक केन्द्रीय कार्यालयमा निर्देशन हुन साथ सुनिल पौडेललाई नेपाल टेलिकमको प्रबन्धक निर्देशक बनाउन चलखेल सुरु भएको थियो। मुख्य सचिव बैरागीलाई समेत प्रभाव पारेर उनीहरूलाई नियुक्त मापदण्ड संशोधन गरी अनि सुनिललाई नेपाल टेलिकम प्रबन्ध निर्देशक बनाइयो। पौडेलकै पालामा भएको मर्मत सम्भार ठेक्कामा अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यसमा सञ्चार सचिव अर्यालको निर्णय नै थियो भने मुख्य सचिव बैरागी पर्दा पछाडिबाट भूमिका खेलेका थिए। सुनिल पौडेललाई नेपाल टेलिकममा लगेपछि मुख्य सचिव बैरागी आफ्ना भतिजा प्रदीप पौडेललाई राष्ट्रिय सूचना प्रविधि केन्द्रको कार्यकारी निर्देशक बनाएका थिए। त्यस बेलाकै उनीहरूको सम्पर्क शङ्कात्मक भूमिकामा कारण अख्तियारले पनि प्रदीपको निवासमा छापा मारेर केही ब्यागजेटहरू बरामद गरेको थियो। अवकाश हुन केही महिना बाँकी छँदै मुख्य सचिव बैरागीले सचिव डाक्टर अर्यालको मुख्य सचिव बन्ने बाटो खोलिदिए। आफ्नै लागि राष्ट्रिय सुरक्षा सल्लाहकारको पद सिर्जना गरेर उनले मुख्य सचिवबाट राजीनामा दिएका थिए। उनले त्यही बेला आफ्नै लागि मन्त्रीहरूले सुविधा हुने मन्त्रीपरिषदबाट निर्णय गराएका थिए। अरू महानगरहरूले बजेट ल्याउँदा रोकियो बालेन शाहको बजेट। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले कार्यकारी प्रमुख सरोज गुरागाईँबीच द्वन्द्वका कारण आगामी आवास बजेट नै अन्यलमा परेको हो। आज दिनभर काठमाडौँमा नगरपालिका नगरसभा समेत बस्न सकेन।
स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गतको वित्तीय संस्थापक ऐन प्रावधान अनुसार स्थानीय सरकारले आगामी आर्थिक वर्ष 82-83 को बजेट 10 असारभित्र ल्याइसक्नुपर्ने हुन्छ। अन्तर सरकारी वित्त र व्यवस्थापन ऐन 2074 को दफा 21 मा छ। गाउँ कार्यपालिका र नगर कार्यपालिकाको प्रत्येक वर्ष असार महिनाको 10 गतेभित्र आगामी आर्थिक वर्षको राजस्व व्यवस्थाको अनुमान सम्बन्धित गाउँ वा नगरसभामा पेश गर्नुपर्नेछ। यो प्रावधान अनुसार मंगलबार देशका धेरैजसो स्थानीय सरकारले बजेट सार्वजनिक गरेका छन्। राम्रो तयारी गरेका भक्तपुर महानगरपालिकाका सहित स्थान तहले बजेट सार्वजनिक गर्न 10 असारकै साइत समेत कुरेनन्। भक्तपुरको 2 दिन अगाडि नै बजेट सार्वजनिक गरेका थिए। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले कार्यकारी प्रमुख सरोज गुरागाई बीचको द्वन्द्वका कारण आगामी आवासको बजेट नै अन्यलमा परेको छ। हिजो दिनभर काठमाडौँ महानगरपालिकाको नगरसभा समेत बस्न सकेन। महानगरपालिका सङ्घीय सरकारले सरोज गुरागाईलाई खटाएसँगै आन्तरिक काम प्रभावित बनिरहेका छन्। बजेट सार्वजनिक हुन नसकेको विषयमा मेयर बालेन निकट स्वरूपका अनुसार बालेन गुरागाईलाई कार्यकारी प्रमुख स्वीकार्न तयार छैनन्। गुरागाईलाई राख्न नहुने हाकाहाकी भ्रष्टाचार गरेको विषयलाई सरकारले अनुसन्धान गर्नुपर्ने भएको उनको भनाइ छ। किन प्रमुख कार्यकारी राख्नुपर्ने भन्ने अडान बालेनको छ। विकल्पमा सबैलाई काम गर्नु भन्ने पनि छ, तर पनि बालेनको यो भनाइमा उद्धत गरिरहेका छन्। गुरागाईलाई बिदा बसाएर निमित्त चलाएको गराउन खोजिरहेको थियो। त्यसपछि म बस्छु नगरसभा अहिलेको प्रवक्ताले पत्रकार सम्मेलन गरेर सीसीटीभी फुटेज बाहिर आएको थियो। सबै स्वीकारेको विषय हो। यो विषयमा भ्रष्टाचार भएको हो।